नमस्कार दर्शकबिन, अहिले चाहिँ छु म उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 5 मा रहेको सुपारेदेखि पारिपट्टि जाने डाँडागाउँ झोरापाटा जाने खोलामा छु र खोलाको दृश्य म हजुरहरूलाई देखाउने छु। खोला कत्रो छ भन्ने कुरो म हजुरलाई देखाउँछु। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ गिनेरी खोला प्लस यहाँ कन्चिरा खोला पनि छ। यताबाट आएको जुन यो छ, यो खोला चाहिँ कन्चिरा खोला हो। यो चाहिँ कन्चिरा खोला भन्छ भने उतापट्टि पारिपट्टि अर्को खोला छ पल्लोपट्टि, त्यो चाहिँ गिन्देरी खोला हो। अब गिन्देरी खोला र जब कन्चिरा खोला मिश्रण हुन्छ, मिश्रण हुने ठाउँ छ जो चाहिँ बाटोमा रहेको छ। यो बाटोमा रहेको यो खोला चाहिँ पुल नबन्दा, यो खोलामा पुल नबन्दाखेरि यताको गाउँको जनजीवन चाहिँ अस्तव्यस्त नै बन्छ। किनभने यहाँ खोला यति ठुलो खोला आउँछ होइन, वारपारको खोला छ। यहाँदेखि ऊ पर देखिने त्यो पोलसम्म लगभग त्यहाँनिर एउटा चाहिँ बाङ्गिएको पोल छ, हो त्यो पोलसम्म जुन देखिराख्नु भएको छ, यो पोलसम्म चाहिँ खोला रहेको छ, खोला कुद्छ होइन। अब यहाँ पनि यहाँसम्म छ, यताको यो पोलदेखि उताको त्यो पोलसम्म। अब यहाँ चाहिँ पुल बनाउने भनेर योजना भएको लगभग 15-20 वर्षै भइसक्यो होला। विभिन्न पार्टीका सरकार पनि आए, ती सरकारहरूले पनि केही गर्न सकेनन् होइन। ऊ यता आउने, चिनो लगाउने, अब यहाँ पुल बनाउनु पर्छ है भन्ने, त्यसपछि फर्केर जाने, फेरि अर्को चुनावमा त्यसरी नै भोट माग्ने, यो क्रम चाहिँ जारी नै रहेको छ होइन। र अहिलेको अवस्था हेर्न सक्नुहुन्छ, यस्तो बिजोग छ। हिजो अस्ति पानी लगातार परेको कारणले चाहिँ खोला बाढी आएर यो चाहिँ पुरै तसनस बनाएको छ। यहाँ बाटो थियो, यहाँ यसो गाडीहरू चल्नको लागि चाहिँ बाइकहरू, टेम्पोहरू, अटोहरू हुन्छ नि, त्यो चल्नको लागि यहाँ बाटो बनाएको थियो। अहिले त्यो बाटो पनि पुरै बगाएको अवस्था छ खोलाले गर्दाखेरि होइन। यताको अवस्था यस्तो बिजोग छ। र यो जुन यो खोला छ, खोला तरेर आउने यता बस्ती जुन छ, यो बस्ती चाहिँ निकै ठुलै बस्ती छ क्या। यतातिर चाहिँ लगभग 3-4वटा गाउँ छन्, धेरै नै परिवार भएको चाहिँ अब यहाँ गाउँ छ होइन। अब यो खोला तर्नको लागि अब के गर्नुपर्छ भने जुत्ता खोल्नुपर्छ होइन। जुत्ता खोलेर मात्रै यो खोला तर्न सकिन्छ, नत्र भने बिजोग छ यहाँको अवस्था। अब विभिन्न पार्टीका सरकारमा गएकाहरूलाई चाहिँ धेरै भनियो पनि होइन, सरकारमा पुगेकाहरूले चाहिँ यहाँ आश्वासन मात्रै दिने काम गरे पहिला पनि होइन। अब यहाँ विभिन्न पार्टीका आए होइन, भ्रष्टाचारीहरू धेरै नै आए। अब भोट लगाइयो, एउटाले भोट लगाउँदाखेरि एउटालाई जिताउँदाखेरि बनाउँछ कि भन्ने भयो, फेरि अर्कोले बनाउँछ कि भन्ने भयो, तर कोही पनि आएनन् क्या यहाँ, कोही पनि आएनन् होइन। अब यो यसरी जुत्ता हातमा बोकेर यो खोलो तर्नुपर्ने अवस्था छ। यहाँ एउटा पुल मात्रै बनिदिएको भए पनि धेरै सहज हुन्थ्यो। सबैजना जुत्ता बोकेर चाहिँ यो खोलो तर्नुपर्ने अवस्था आएको छ, हेर्न सक्नुहुन्छ। अब खोलो यस्तो छ, अब यहाँ बाटो छैन होइन। अब मान्छेहरू त आवतजात गर्नु पऱ्यो, अब कोही बिरामी भयो यताउता भने पनि अब खोलो तर्नु पऱ्यो। तर्नको लागि कोही बिरामी भएर ठुलो खोलो बाढी आएको छ, पानी ठुलो परेको छ भनेदेखि यो खोलो तर्नको लागि निकै मुस्किल पर्छ। यस्तो अवस्था छ। ल हेर्नुहोस्, यो खोलो तर्नको लागि अरू कुनै उपाय छैन। गाडीहरू भने जस्तो मजाले चल्दैन। त्यो भएको हुनाले यो गिनेरी खोला र कन्चिरा खोलाको यो जुन भेट हुने ठाउँ छ, यो गिनेरी खोला भन्छ, यसलाई नै गिनेरी खोला भन्छ। यो बाढी आएको कारणले गर्दाखेरि पुरै बाटो बिग्रिएको छ। यो बाटो बिग्रेसँगै यतातिर आवतजावत गर्नको लागि चाहिँ अलिकति मुस्किलै छ। ए हातमा जुत्ता बोकेर अनि खोलो तर्नुपर्ने अवस्था आएको छ। त्यही भएको हुनाले यो ठाउँमा चाहिँ सरकारले, जुन सरकारले सुन्छ, जुन सरकारले बुझ्छ, यो ठाउँमा चाहिँ एउटा खोलोमा चाहिँ पुल बनाइदिन आवश्यक छ। र सबैजना हेर्नुहोस् कहाँ कहाँ माथि माथिबाट तर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा चाहिँ बिजोग छ, जो यो खोलाको बिजोग अवस्था देखिन्छ। र अहिले चाहिँ म यता पारिपट्टि पनि छ, डाँडा गाउँ, झोरापाटा, डाँडाबारी भन्ने गाउँ छ। त्यो गाउँसम्म पुग्नको लागि यो खोलो नतरी हुँदैन क्या, यो खोलो नतरी त्यो गाउँ पुग्न सकिँदैन। र खोलोको अवस्था यस्तो छ। त्यही भएको हुनाले सबैजना पारी पारी खोला तर्नेहरू सबैजनाले यही हो, जुत्ता हातमा बोक्ने, चप्पल हातमा बोक्ने अनि खोला तर्ने, यस्तो अवस्था छ। बाढीले गर्दाखेरि अवस्था बिजोग छ, गम्भीर छ। अब खोला तर्नुपर्छ, यसरी यसरी खोला तर्नुपर्छ। त्यही भएको हुनाले बिजोग छ। यो उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 5 मा रहेको यो सुपाडेबाट पारिपट्टि झोडापाटापट्टि जाने बाटोको अवस्था हो। यताको अवस्था यस्तै छ। यो खोला वारपार आउँछ, वारपार खोला छ। यो खोला तर्नको लागि लगभग कम्तीमा पनि 2 मिनटभन्दा बढी नै लाग्छ, 2-3 मिनट, लगभग 5 मिनट लाग्छ भनिदिउँ न, यस्तो खोला छ है अवस्था। त्यो भएको हुनाले यो गाउँको अवस्था यस्तो छ। यो ठाउँमा सुन्ने सरकार छैन क्या, कोही छैन क्या, यहाँ सबै भ्रष्टाचारी छन्।
यहाँ सबै कमिसनखोर नेताहरू धेरै छन्, आश्वासन दिनेहरू धेरै छन्। त्यो भएको हुनाले पनि यो ठाउँमा, यो गाउँमा चाहिँ पुल बन्न नसकेको, विकास हुन नसकेको हो होइन। त्यो भएको हुनाले अबका दिनहरूमा चाहिँ विकास गर्नको लागि भए पनि यो ठाउँमा चाहिँ एउटा पुल हालिदिनु पर्ने अवस्था छ होइन। अब कुन सरकारले सुन्छ, कसले सुन्छ, एउटा पुल नहालिकन चाहिँ यो ठाउँको विकास हुँदैन। यता पारीका बस्तीमा बस्ने गाउँलेहरूले पनि आवाज उठाउन एकदमै आवश्यक छ, किनकि आवाज नउठाइकन कसैले पनि सुन्दैन। ल हेर्नुहोस्, अब यहाँ जुत्ता लाउनु पर्ने अवस्था छ होइन, अब यसरी लाउनु पर्यो। अब के गर्नु, अब यहाँ एउटा पुल बनिदिएको हुन्थ्यो भनेदेखि यसरी जुत्ता खोल्नुपर्ने अवस्था आउँदैन थियो। यति हरिबिजोग छ, जो पनि आउँछ यहाँनिर आउँदाखेरि जुत्ता खोल्नै पर्यो। ल हेर्नुहोस् साथीहरू, यस्तो बिजोग छ होइन। अब यसरी कहाँबाट चाहिँ एकदम राम्रोसँग जान सकिन्छ त्यो अवस्था हेरेर मात्रै यो गिंदेरी खोलामा चाहिँ बाटो काट्नुपर्ने अवस्था छ। यो सरकारले सुन्दैन, यो सरकार सुन्दैन, यो सरकार भ्रष्टाचारमै व्यस्त छ र यताको बाटोको अवस्था यस्तो छ, नाजुक छ। अब हेर्नुहोस् यहाँ यस्तो अवस्थामा चाहिँ अब हामीले हाम फालेर चाहिँ यसरी यात्रा गर्नुपर्ने अवस्था छ। ल हेर्नुहोस्, यो खोलो वारपार खोलो छ, पारीको पोलदेखि वारीको पोलसम्म यो खोलो छ। यो खोलो तर्नको लागि यहाँ पुल छैन है साथीहरू। 20औं वर्षदेखिका विभिन्न नेताहरूले चाहिँ आश्वासन दिए यहाँ पुल लगाउँछौँ भनेर, नापी गरे, ल्याब टेस्ट गरे, यो ठाउँमा पुल बन्छ भनेर चिनो लगाएर गए, तर पुल बनेन। त्यही भएर यो अवस्था गम्भीर छ। यहाँका सरकारले सुनोस्, जनताको मर्म सरकारले बुझोस्, अरू त के भन्ने होइन। भोट माग्न आउँदाखेरि अलिकति लाज बोकेर आउनुहोस् होइन। मैले के गर्न सक्छु यो ठाउँलाई, यो गाउँका मान्छेलाई विकास परिवर्तन गरेर देखाउँछु भनेर लाज बोकेर आउनुहोस् भोट माग्न आउँदाखेरि। त्यही भन्छु, यहाँ एउटा पुल चाहिँ बनाइदिनु पर्यो। अरू कुरा त त्यस्तै हो होइन, विकास भन्ने कुरा बिस्तारै गर्दै जाँदा हुन्छ, तर यहाँ एउटा पुलको आवश्यक छ।